दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल असार महिना 3 गते सोमबार, तदनुसार 17 जुन 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज पुरानो समस्या सुल्झाउन सकिनेछ। देश र सामाजिक हितमा मन जानेछ। अध्ययन र अध्यापनको कार्य अघि बढ्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। बाध्यतात्मक परिस्थितिले अल्मल्याउन सक्छ। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका हुनेछ। अस्वस्थताले कमजोरीको अनुभूति हुनेछ। चुनौतीपूर्ण कामको जिम्मेवारी वहन गर्नुपर्ला। साँझदेखि स्थितिमा सुधार आउनेछ। मेहनतीहरूलाई कार्यसिद्धिको समय छ। कर्मयोगले नाम दाम र इनाम दिलाउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज महत्त्वपूर्ण कामको योजना बन्नेछ। सामाजिक क्षेत्रबाट सफलता पाइएला। आफ्नो परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रमाइलो यात्रा र मनोरञ्जनको आनन्द लिने समय छ। आतिथ्यपूर्ण सत्कार पनि पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। धन लाभ हुनेछ र विभिन्न भौतिक वस्तुहरू जुटाउन सकिनेछ। साँझतिर स्वास्थ्य कमजोर हुने रहनेछ। प्रतिष्ठित नतिजा कमजोर देखिनाले काम भने दोहोऱ्याएर गर्नुपर्ला। चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात लागि हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज नयाँ उद्योग र रचनात्मक काममा जुट्ने समय छ। धार्मिक र सांस्कृतिक क्षेत्रमा रुचि बढ्नेछ। पुराना योजना बिस्तारै अघि बढ्नेछन्। सुरुमा कामको मेसो नमिल्दा व्यवहारमा पछि परिनेछ। अरूका लागि बुद्धि खर्चनु पर्ला। स्वास्थ्य कमजोर रहनाले अध्ययनमा ध्यान केन्द्रित नहुन सक्छ। प्रतिष्ठित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याएर गर्नुपर्ला। साँझदेखि नयाँ कामतर्फ अग्रसर भइनेछ। आयस्रोत पनि बढ्नेछ भने प्रतिस्पर्धामा विजय भइनेछ। मिहिनेतले प्रतिष्ठित काम गर्ने मौका दिलाउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज ठिक समयमा सही निर्णय लिन सकिनेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा भने त्यति राम्रो नहोला। मिहिनेतले विभिन्न अवसर दिलाउनेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। उद्योग तथा दिगो फाइदा हुने योजना कार्यान्वयन गर्न सकिनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सजग बनाउन सकिनेछ। व्यापार र पेसामा राम्रै फाइदा हुनेछ। साँझतिर पारिवारिक असमझदारी बढ्नाले चिताएको काम रोकिन सक्ने समय छ। अरूको विश्वास गर्दा धोका हुन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज अरूलाई प्रभावित पारेर काम बनाउन सकिनेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ, तर व्यापार व्यवसायबाट धन लाभ भने हुने छैन। रमाइलो दिन छ। रचनात्मक काम प्रारम्भ गर्ने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने पहिलेको सफलताले पनि थप काम गर्न हौसला प्रदान गर्नेछ। पुरुषार्थी काम सम्पादन गर्दै नाम दाम र इनाम आर्जन गर्न सकिनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ भने प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। साँझतिर मनज्ञ धन लाभ हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज धैर्य एवं लगनशीलताले अवसर दिलाउनेछ। प्रेम सम्बन्ध अझै कसिलो हुनेछ। विद्या र नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। प्रयत्न गर्दा दिगो काम प्रारम्भ हुन सक्छ। स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ।
उठ्नुपर्ने रकम हात लागि हुनेछ भने साँझतिर खर्च बढ्नाले अर्थ सङ्ग्रहमा बाधा पुग्नेछ। सरसापट र भइपरि आउने कामले रकम बाहिरिन सक्छ। टाढाको यात्रा सम्भावित देखिन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज सामान हराउने वा चोरी हुने सम्भावना छ। साझेदारीमा काम गर्दा उल्लङ्घन आउन सक्छ। स्वास्थ्य सम्बन्धी चिन्ता बढ्नेछ। स्वास्थ्य कमजोर रहनाले काम गर्न समय लाग्नेछ। जिम्मेवारी बढे पनि न्यून उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। आलस्य त्यागेर मिहिनेत गर्दा फाइदा उठाउन सकिनेछ। साँझतिर केही उपलब्धिको स्रोत फैलाउन सकिनेछ। दोहोऱ्याएर प्रयत्न गर्दा काम सम्पादन हुनेछ भने पछि लाभ हुने काम गर्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज भाग्यले विभिन्न अवसर जुराउनेछ। कुनै कुराले मनमा शान्ति छाउनेछ। साहित्य र मनोरञ्जनमा रुचि बढ्नेछ। शत्रुहरू स्वतः किनारा लाग्नेछन् र प्रतिस्पर्धामा विजय भइनेछ। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। पुरुषार्थ देखाएरै समाजमा स्थापित बन्न सकिनेछ। मिहिनेतले प्रशस्त फाइदा दिलाउनेछ। दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। व्यापार लगायत दिगो आर्थिक लाभ हुने र नयाँ योजना शुभारम्भ गर्ने समय छ। साँझतिर रमाइलो पारिवारिक भेटघाट पनि हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज लगनशीलताको कमीले गर्दा ठुलो उपलब्धि हात पार्न नसकिएला। सहकर्मीबाट विरोध पनि आउन सक्छ। खर्च समेत बढ्ने योग छ। हतारमा निर्णय लिँदा काम बिग्रन सक्छ। तत्कालको फाइदा हेर्दा पछिलाई समस्या पर्नेछ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। पहिलेका सम्झौता तोड्नुपर्ने परिस्थिति आउन सक्छ। मान्यजनको सहयोगले तत्कालको अन्यल भेट भने टर्न सक्छ। तोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। साँझतिर स्थितिमा सुधार आउनेछ भने पेसा व्यवसायमा लाभ उठाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। सफल यात्राको योग छ, तर स्वास्थ्यप्रति भने सजगता अपनाउनु पर्नेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। असल विचार र बुद्धिको उपयोगले विद्या प्रसिद्धि धन आर्जन हुनेछ। मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सम्पादित कामबाट धन लाभ हुनेछ भने साँझतिर कर्मयोगले नयाँ मोड लिनेछ। मिहिनेतले आम्दानीको स्रोत बढ्नेछ भने पछि फाइदा हुने कामहरूमा पनि सम्झौता गर्नुपर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज मनमा उत्साह र उमङ्गको कमी देखिन सक्छ। गरिएको कामबाट लाभ लिन सकिने छैन। सामाजिक प्रतिष्ठा कायम राख्न थोरै बोलेको राम्रो हुनेछ। सुरुमा खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। अरूको विश्वास पर्दा धोका हुन सक्छ भने टाढाका साथीभाइसँग सम्पर्क बढ्नाले यात्रा सम्भावना देखिनेछ। केही दौडधुप गर्नु परे पनि कामको अवसर प्राप्त हुनेछ। साँझतिर स्थितिमा सुधार आउनेछ भने इच्छा शक्ति बढ्नुका साथै कीर्तिमानी कामको यश लिने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज नयाँ अवसरहरू आउनाले मन प्रसन्न रहनेछ। स्वादिष्ट भोजनको योग छ र साथीभाइहरूले पनि राम्रै सहयोग जुटाउनेछन्। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै दाम, नाम र इनाम प्रतिष्ठा कमाउने बेला छ। लगनशीलताले विभिन्न अवसर दिलाउनेछ भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा हुनेछ। साँझतिर आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् भने पुरानो समस्या सुल्झनाले विभिन्न अवसर प्राप्त हुनेछन्। उपलब्धिले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु र राशिफल जे जस्तो भए पनि तपाईहरुको दिन मङ्गलमय रहोस् र तपाईहरु जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भयो, केही गरी पनि नसक्ने भयो, केही गरी पनि नसक्ने भयो।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चरा चुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।